नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। गृहमन्त्री रमेश लेखक घृणात्मक अभिव्यक्ति बढिरहे सरकार निर्मम बन्छ भन्छन्। घृणात्मक अभिव्यक्तिहरूले व्यवस्था नै धराशयी बने भन्दै चिन्ता जताउँछन्। पहिला यो भिडियो हेरौँ।
साइबर क्राइममा पनि खास गरेर घृणास्पद अभिव्यक्तिहरू, हेट स्पिच भन्छौँ जसलाई हामी, कसै मानिसको व्यक्तिगत रूपले चरित्र हत्या गरिदिने अथवा समाज समाजका बीचमा विद्वेष फैलाउने, द्वन्द्व बढाउने अथवा विभिन्न जात जाति वर्ण वर्ग समुदाय क्षेत्र भूगोल धर्मका बीचमा पनि विद्वेष फैलाउने र समाजलाई एक किसिमले गलत ढङ्गले प्रभावित गर्ने ढङ्गले यो अपराध बढिराखेको छ। यो अपराध नियन्त्रणका निमित्त पनि हामीले कुनै खालको सम्झौता नगरेर निर्मम ढङ्गले प्रस्तुत हुन जरुरी छ।
सायद गृहमन्त्रीज्यूले आफ्नै पार्टीका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतलाई भन्नुभएको हुन सक्छ। यो पनि हेर्नुहोस् त।
यही सुबोध सापकोटा भन्ने लिखुरे चुनाव उठ्यो भने जमानत जफत गराएर छाडिदिन्छौँ हामी यो क्षेत्रमा। सुनाइदिए हुन्छ नि फटालाई, यही काम हराएर ऊ माथि उहाँ विषम पहाडतिर घर बसिरहेछ। तर चुरी खुरी गरेर रुख टालिएर सुख टाली भयो भने त्यही रुख उचालेर तिङ्ला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला।
माओवादी केन्द्रका सांसद माधव सापकोटाप्रति अराजक अभिव्यक्ति दिँदै काँग्रेस नेता मोहनबहादुर बस्नेत भन्दैछन्, त्यो लिखुरे फटा माधव सापकोटाको गर्दन मुनि रुखमाथि पारिदिन्छु। अझै पनि यो देशमा पाखुरा देखाएर राजनीति हुन्छ, भाँच्छौँ, ठोक्छौँ, कुट्छौँ, लखेट्छौँ, देखाइदिन्छौँ भन्ने हिन्दी फिल्म सिङ्गमको जयकान्त सिक्रेको डायलग यथार्थमा बोल्न लागे, त्यो पनि खुलेआम र सार्वजनिक स्थलबाट। यस्ता बाहुबली भाषाबाट देश बन्दैन, हिंसात्मक मनोवृत्तिबाट सुशासन आउँदैन। विद्वान गृहमन्त्रीले यही अभिव्यक्ति सुनेर भनेको हुनुपर्छ, घृणात्मक अभिव्यक्ति बढिरहे सरकार निर्मम बन्छ भनेर। तर यता जनता भने भन्दैछन्, सरकारको रवैया बढिरह्यो भने घृणाले सीमा नाग्छ। जनता पीडित छन्, त्यसैले पीडितलाई पीडा डर छ, तर शासक घृणित छ, त्यसैले घृणितलाई घृणासँग डर छ। जनता रोजगारी चाहियो भन्छन्, सरकार घृणात्मक अभिव्यक्ति भयो भन्छ। जनता अस्पताल चाहियो भन्छन्, सरकार घृणाको सीमा नाग्यो भन्छ। जनता खानेपानी चाहियो भन्छन्, सरकार घृणाले घेराबन्दी भयो भन्छ। जनता स्कुल चाहियो भन्छन्, सरकार घृणाले प्रहार भयो भन्छ। जनता गिरिबन्धु प्रकरण र नक्कली शरणार्थीका आरोपी उप छानबिन गर भन्छन्, सरकार गणतन्त्र विरुद्ध भयो भन्छ। तस्करी र कब्जा मात्रै यिनका शासन व्यवस्था अनुकूल छन् होइन भने स्काउटको जग्गा नतिर्नु, स्काउटको जग्गाको भाडा नतिर्नु घृणात्मक काम हो कि होइन? जापानमा मानव तस्करी गर्नु घृणात्मक काम हो कि होइन? निर्मला कुर्मीका परिवारले हत्यामा किटानी जाहेर दिएका अभियुक्तलाई मन्त्री बनाउनु घृणात्मक काम हो कि होइन? किन उन्मुक्ति? अनि गृहमन्त्री लाजै पचाएर भन्छन्, घृणात्मक अभिव्यक्ति बढे सरकार निर्मम बन्छ। अनि सरकार जनतासँग निर्मम बन्ने भन्ने व्यवस्था चाहिँ संविधानमा कहाँ छ? कानुनका विज्ञ गृहमन्त्रीज्यू, धेरै निर्मम बन्ने कुरा नगर्नुहोस्, इतिहास पढ्नुहोस्। जनता जागेका दिन संसारका हरेक तानाशाहको निर्मम अन्त्य भएको छ। वाक स्वतन्त्रता बिनाको शासनलाई हिटलर तन्त्र भनिन्छ। हिटलर तन्त्र असत्यको बाटो हो, आयु क्षणिक हुन्छ। सत्यको शक्ति ननाप्न यहाँलाई आग्रह गरे। शासकको रवैया देखाएपछि जनताका प्रश्न कडा हुन्छन्, शब्द चयन कठोर हुन्छन्। शासकले रवैया सच्याए जनताको आक्रोश पनि स्वाभाविक कम हुन्छन्। त लोकतन्त्रमा छस् भन्छन्, तर जनता खुलेर बोल्न नपाउने लोकतन्त्रमा छन्। त लोकतन्त्रमा छस् भन्छन्, तर जनता यक्ष प्रश्न गर्न नपाउने। त लोकतन्त्रमा छस् भन्छन्, तर जनता मौलिक हक उपयोग गर्न नपाउने लोकतन्त्रमा छन्। त लोकतन्त्रमा छस् भन्छन्, तर जनता लोकतन्त्रको आवाज गर्न नपाउने लोकतन्त्रमा छन्। बोल्न पाइयो भन्ने खान नदिने, लेख्न पाइयो भन्ने काम नदिने, हिँड्न पाइयो भन्ने सुरक्षा नदिने, स्वतन्त्रता आयो भन्ने सञ्जाल नियन्त्रण गर्ने, सामाजिक न्याय भन्ने हत्यारा छुटाउने, सुशासन भन्ने तस्कर र माफिया नसमाउने, समृद्धि भन्ने तुइन नहटाउने व्यवस्था विरोधी यिनीहरू आफै हुन्। ऐना हेर्नु, आफ्ना असहमति जनाउने विरुद्ध अरिङ्गाल झैँ खनिने यिनकै कार्यकर्ता छन्, छन् मात्र होइन, पालेका हुन्। लोकतान्त्रिक पार्टीका कार्यकर्ता र सरकारबाट अलोकतान्त्रिक गतिविधि हुन्छन्। हामीले गर्दा आज मान्छेले बोल्न पाए, लेख्न पाए, पढ्न पाए, हाँस्न पाए, हिँड्न पाए भनेका छन्। यी सबै भ्रम र अफवाह हो। बरु अहिले जसरी निर्दोष र इमान्दार मानिसलाई इतिहासमा कहिल्यै मुख थुनिएको थिएन, सायद यिनीहरूले भुलिसके। मदन भण्डारीले राजालाई श्रीपेच खोलेर मैदानमा आउन आग्रह गरेका थिए। बरु आज राष्ट्रपतिलाई त्यस्तै लवजमा च्यालेन्ज गर्ने हो भने त्यो व्यवस्था विरोधी हुन्छ। यिनका गणतन्त्र धरापमा परिहाल्छ। ठगी, तस्करी र भ्रष्टाचारका आरोपीहरू राज्य सञ्चालक छन्, तर बोल्न हुन्न, लोकतन्त्र विरोधी हुन्छ। देशमा महागठबन्धनको शासन छ, बोलियो गणतन्त्र विरोधी हुन्छ। सामाजिक सञ्जालमा अभिव्यक्त गरेको कारणले नोकरी गुमाउनु परेको, जेलवास हुनु परेको घटना कुनै दुर्लभ घटना होइन। यस्ता घटनाहरू छरपष्ट छन्। पात्रहरूको नाम लिनै पर्दैन, निकै लामो सूची हुन्छ। गीत गाएको कारणले थुनामा परेकाहरूको नाम लिन आवश्यक छ र सामन्तवादी शासनमा राजा चोर, देश चोर, आर्यघाटले के भन्छ, फलानालाई ले भन्छ भनियो, नतिजा कसै विरुद्ध मुद्दा दर्ता भएन। उदार लोकतान्त्रिक शासनमा भ्रष्टाचार विरुद्ध कारवाही गर, बलात्कारीलाई फाँसी देऊ भन्दा नतिजा राज्य विरुद्ध कसुर, जेल नेल भएकै छ, होइन र? सेन्सरसिप पहिले थियो भने त्यो कानुनमा उल्लेख गरेर थियो, तर वर्तमानमा त कानुनमा उल्लेख नै नगरी सेन्सरसिप लागेको छ। अझै लाजै पचाएर गणतन्त्रले बोल्ने अधिकार दिएको छ भन्छन्, अनि उनीहरू विरुद्ध भए घृणात्मक भो भन्छन्। योभन्दा ठुलो तानाशाही के हुन्छ र? हो, केही फरक भने छ। पहिले कानुनले केही कुरा मनाइ गरेको थियो, केही प्रक्रिया तोकेको थियो, त्यो उल्लङ्घन गरेमा राज्य संयन्त्रले कारवाही गर्थ्यो। वर्तमानमा त्यस्तो कुरा केही छैन। राज्य संयन्त्रले कामै काम कारवाही गर्छ, कम कारवाही गर्छ, दलका बाहुबलीहरूले धेरै कारवाही गर्छन्। हिजो राजालाई चोर देश छोड भन्ने हक थियो, आज राष्ट्रपतिलाई अपशब्द लेखेको आरोपमा मान्छे जेल पुगिसके र उसले अझै भन्छ, हेर तैँले यति बोल्न र लेख्न पाएको हामीले गर्दा हो, तिमीहरूले ल्याएको लोकतन्त्रले आज जनता अरबमा ऊँटसँग लड्दैछन्, तिम्रा ऊँट क्रान्ति भो। माटो खोच्रेर अन्न रोप्न नदिएर खाडीको बाटो रोज्ने पुस्ता जन्माएको कसले? विकासका नाममा दशकौं सडक खाल्टो पारेर धुलो र धुवाँ मार्फत दीर्घरोग उपहार बाँड्ने दाताको आफ्नै दाजुभाइसँग दर्ता चलानी र राजस्व असुल्दा समेत घुस नखाई काम गर्ने मनोवृत्तिका कर्मचारीलाई कसले पुलपुल्यायो? लाज छैन, अझै हामीले गर्दा बोल्न पाइस भन्नलाई। अनि फेरि घृणात्मक अभिव्यक्ति पनि भन्छन्, लाज छैन। राजतन्त्र त राजतन्त्र भइहाल्यो, राणा शासन त राणा शासन भइहाल्यो। यहाँ त बहुदलको 1.5 दशक गिरिजा पुराणमा सकियो, गणतन्त्र यताको 1.5 दशक तोरी लाउरे शासकहरूको राजमा बित्यो। कपाल लर्काए पनि समाचार, फर्काए पनि समाचार, बोले पनि समाचार, नबोले पनि समाचार, उठे पनि समाचार, बसे पनि समाचार, चुनाव हारे पनि सत्ता, जिते पनि सत्ता। सम्भवतः यस्तो यात्रा संसारका थोरै राजनीतिको निधारमा लेखिन्छ। बोल्न देऊ या नदेऊ, अब त्यो युग समाप्तिको चरणमा प्रवेश गरेको छ। जब जुन राजनीतिक दल विचारभन्दा व्यापारमा अवसर हुन्छ भने प्राप्त परिणाम यस्तै नमिठो हुन्छ। एक नेता जो सिद्धान्तत जनताबाट चुनिएको हुन्छ, उसले कहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ। यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ, ऊ गाली सहन सक्दैन अनि कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। अनि झोलेहरूको तर्क आउँछ, पदधारसँग बोल्न भाती त पुग्नुपर्छ। यो कुरा उचित नै होला, शिष्टाचार आवश्यकता पनि होला, तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौँदेखि आदरणीय रहेको त्यस बेलाको राज संस्थाले त्यो व्यवहार खोजियो भनेर कुन अन्याय गरेको थियो? नत्र भने के यो तन्त्रका कारणले साँच्चै बोल्न पाएको हो त? प्रश्न अनुत्तरित छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ।
दर्शकवृन्द, ओली सरकारको बलियो जग नेपाली काँग्रेस हो। राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र संविधान संशोधनको एजेन्डामा यो सरकार उभिएको छ। तर प्रतिस्पर्धा र सहकार्यको विरोधाभासमा परेका र फसेका यी दुई दलबीच पछिल्लो समय संविधान संशोधनलाई लिएर फरक फरक धारणा सार्वजनिक भइरहेको छ। तर एमाले भने राजनीतिक स्थायित्वका लागि बलियो राष्ट्रिय शक्ति हुनुपर्ने वकालत गर्न छोडिरहेको छैन, वकालत गरिरहेको छ। यता एमाले र काँग्रेस बाहेक अन्य राजनीतिक दलको भूमिकालाई सङ्कुचन गर्नुपर्ने पक्षमा यति बेला बहस तातिएको छ। एमाले र काँग्रेस दुई दलीय व्यवस्था लाद्न एमाले प्रयासरत रहेको आरोप माओवादी नेताहरूले लगाउँदै आएका छन्। तर अब काँग्रेसले पनि आफूलाई दुई दलीय व्यवस्थाको भाष्य विरुद्ध उभ्याउने प्रयासमा देखिएको छ। यता सत्ताको नेतृत्व गरेको एमाले भित्र भने अन्तर्विरोध थप बढ्दै गएको छ, जसले ओली नेतृत्वको सरकार नै धर्मराउने त होइन भन्ने सङ्केत गरेको छ। हेरौँ यो रिपोर्ट।
सरकारको नेतृत्व गरेको नेकपा एमाले यही मंसिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। जागरण सभा नाम दिएको उक्त सभा एमाले अराजकता विरुद्ध सामाजिक सद्भाव, राष्ट्रिय एकता र राजनीतिक स्थिरताको सन्देश दावी गरे पनि मुख्य उद्देश्य विपक्षी दलहरूलाई शक्ति देखाउनु थियो। विपक्षीहरूले सरकार अस्वाभाविक रूपमा बनेको, भ्रष्टाचारीलाई संरक्षण गरेको र राजनैतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा काम गरेको आरोप लगाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीले भ्रष्टाचार र व्यथिति विरुद्ध 10 कार्तिकमा काठमाडौँमा खबरदारी सभाका नाममा शक्ति प्रदर्शन गरेको थियो। अर्को विपक्षी दल रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पूर्वाग्रह राखेर हिरासतमा लिएको विरोधमा सरकार विरुद्ध प्रदर्शनमै छ। विपक्षी दुई दलले भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि सार्वजनिक रूपमै दबाव बढाएपछि एमाले उस्तै शैलीमा प्रष्टीकरण दिन सभा गरेको थियो। सभा मार्फत एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले नागरिकमा आशा जगाउने नभएर प्रस्तुति दिन समय खर्चिए।
सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ। सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ।
जागरण सभाको अर्को उद्देश्य एमाले नेतृत्वसँग जोडेर प्रचार गरिएको काण्डहरूबारे प्रस्ट्याउनु रहेको थियो। यति ओम्नी गिरिबन्धु हुँदै कम्बोडियामा लगानीसम्मका प्रचारको अध्यक्ष ओली र महासचिव पोखरेलले प्रस्ट्याउन खोजेका थिए। भ्रष्टाचार भनेर प्रचार गरिएका कुनै पनि मुद्दामा एमाले नेताहरूको गल्ती नरहेको ओली र महासचिव पोखरेलले जिकिर गरे। विशेष गरी कम्बोडियाको टेलिकमसँग जोडेर भइरहेको प्रचारको खण्डनमा ओली र पोखरेलले समय खर्चिए।
सरकारले एक पैसा पनि खर्च नगरेको परियोजनाका सन्दर्भका बारेमा नेकपा एमाले ओम्नी जोडेर भ्रष्टाचारको विषय भनेर प्रचार गर्ने काम गरिन्छ। यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूलन गर्ने काम भइरहेको छ नेकपा एमाले र ओम्नीका नाममा। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा ल्याउने गरिन्छ। त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ। म तपाईहरुलाई भन्न चाहन्छु, वीरेन्द्र राजा, पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा रूपान्तरित भएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ।
जागरण सभाको नाममा बचाउ सभा गरेको एमालेलाई स्थानीय तहको उपनिर्वाचनले अर्को झड्का लाग्यो। गत मंसिर 16 गते सम्पन्न उपनिर्वाचनले नेकपा एमालेलाई तेस्रो स्थान दिलायो। यो नतिजाले नेकपा एमाले आत्तिएको छ। सोचे अनुसारको नतिजा नआएको एमालेको निष्कर्ष छ।
हामी यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो, हामीले हाम्रो शक्ति विन्यास गर्ने कुरामा कहीँ तलमाथि पऱ्यो कि त्यो बुझौँला।
तर त्यस्तो निराशाजनक कुरा होइन। किर्तिपुरको 79को निर्वाचनमा पनि आएको परिणाम थाहा छँदैछ। त्यसबेला डल्लै गठबन्धन मात्रै पनि थिएन, तर पनि हामीले जित्न सकेका थिएनौँ। हामीले त्यसबेलाभन्दा प्रगति गरेका छौँ अहिले, होइन? म तथ्य अङ्कमा भन्नुभन्दा पनि त्यो हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन।
एउटा अध्यक्ष, दुईटा उपाध्यक्ष सहित हामीले चाहिँ समग्रमा 8 सिटमा विजय हासिल गऱ्यौँ। तर यति हुँदाहुँदै पनि यो परिणामलाई हामीले अलिक गम्भीरतापूर्वक पनि लिएका छौँ। खास गरी काठमाडौँ किर्तिपुर नगरपालिका 16 नम्बर वडा, किर्तिपुरका पनि केही वडाहरू जस्तो सहरी क्षेत्रमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो ढङ्गले परिणाम आउन नसकेको कुराप्रति हामी अलिक गम्भीर पनि भएका छौँ।
यति बेला Belt and Road Initiative BRI framework सम्झौतापछि सत्ता साझेदार दल नेपाली काँग्रेसका नेताहरूले विभिन्न आशंका व्यक्त गरेपछि एमाले झस्कियो। यता कोशी प्रदेशमा पहिचानवादीहरूको आन्दोलन जारी नै छ। पहिचानवादीहरूको निशानामा पनि एमाले नै परेको छ। हाल केन्द्र सरकारमा संसदको सबैभन्दा ठूलो दल काँग्रेस र दोस्रो ठूलो दल एमालेको गठबन्धन छ। यही अवस्थामा भएको उपनिर्वाचनमा नेकपा एमाले तेस्रो पोजिसनमा झर्दा सत्ताकै नेतृत्वकर्ता दल कमजोर भइरहेको भाष्य स्थापित भइरहेको देखिन्छ। एमाले कमजोर हुँदै गएको संकेत देखिन थालेपछि पार्टीभित्र देखिएका गल्ती कमजोरीलाई स्वीकार गरेर आउँदा दिनमा सुधार गर्न ध्यान केन्द्रित गरिनुपर्नेमा एमाले नेताहरूले जोड दिन थालेका छन्।
अरूले के बुझेको छ थाहा छैन। हाम्रो अध्यक्षलाई या चाहिँ के अरे पार्टी हेडक्वार्टरका नेताहरू, उहाँहरू विश्व कमरेड पार्टी हेडक्वार्टर हुनुहुन्छ, धेरैले त्यहाँ भने हुँदैन क्या, एकदम राम्रो भयो कमरेड आजको प्रोग्राम, एकदम राम्रो भयो कमरेड भने भन्न चाहिँ च्यासलमा पुग्ने बालुवाटारमा पुग्नेको यो पार्टीभित्र कुनै कमी छैन। तर साँचो कुरो के हो त? पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ अरू हामी चाहिँ तपाईँको माधव नेपाललाई निशानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, ओली सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौँ भ्यालीको एउटा अनुहार पनि देखिएन।
जनस्तरमा दुई तिहाईको सरकारप्रतिको आक्रोश बढिरहेका बेला ओलीले भाटभटेनीका साहु मिनबहादुर गुरुङबाट जग्गा दान लिएर उनैबाट पार्टी कार्यालय शिलान्यास गराएका थिए। त्यस्तै भ्रष्टाचारीको मुख नै हेर्दिन भन्ने प्रधानमन्त्री ओलीले आफ्नो दलको पार्टी कार्यालय भवन बनाउन विवादित व्यापारीसँग जग्गा दान लिएको चौतर्फी विरोध भएको थियो। यसैगरी गत असोजमा बाढी पहिरोको कहरमा मुलुक पर्दा काम गर्न नसकेपछि पनि ओली सरकार आलोचित बनेको थियो। यस्ता थुप्रै कारण एमालेको शक्ति घट्दै गएको विश्लेषण हुन थालेको छ। यद्यपि दलको शक्ति जाँच्ने भनेकै आम निर्वाचन नै हो। एमालेको शक्ति पनि आगामी निर्वाचनले नै निर्धारण गर्नेछ।
दर्शकवृन्द, संविधान संशोधनमा चलिरहेको विमर्शले के संविधान संशोधन काँग्रेस एमालेको सत्ता गठबन्धनले गर्ला, यो प्रश्न चासोपूर्वक हेरिएको छ। तर संविधान संशोधनको विषय सहज पनि नभएकाले पर्याप्त छलफल, चुनावी एजेन्डा लगायतका विषयमा समेत ध्यान केन्द्रित गर्नुपर्ने आवाज उठ्न थालेका छन्। संविधान संशोधन गर्ने भन्दै काँग्रेस एमाले सत्ता गठबन्धन गरे पनि यो विषयको औपचारिक बहस सुरुवात भने हुन सकेको छैन। नेताहरूले फ्लोरमा संविधान संशोधनको विषय उठाए पनि के विषय र आधार हुने हो भन्ने विषयमा खुलाउन सकेका छैनन् भने संविधान संशोधन सरकार, प्रतिपक्ष दल र संसद कसले भन्ने विषय पनि विवादमा छ। हेरौँ यो रिपोर्ट।
संविधान संशोधन गर्दै समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लैजानेदेखि विभिन्न विषयमा बहस चलिरहेको छ। संविधान संशोधन गर्ने भए कार्यकारी प्रत्यक्ष निर्वाचित गर्नुपर्नेदेखि विभिन्न एजेन्डाले प्रवेश पाएका छन्। तर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संविधान संशोधन सरकारको मात्रै विषय नभएको ठान्छन् भने अधिकतम सहमति आवश्यक हुनेमा समेत उनको जोड देखिन्छ।
अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो। तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ।
सरकार भने संविधान संशोधनमा कानुनी त्रुटि हटाउनेदेखि स्थिरता कायम गर्न गर्नै पर्ने विषय भनिरहेको छ। जनतालाई न्याय दिन संविधान संशोधन हुने कानुन मन्त्री अजय चौरासियाको दावी छ।
मेरो कार्यकालमा संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कारणले, जुन जुन कानुनको कारणले जनतालाई न्याय दिन यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ, विधेयक ल्याइन्छ। म खास गरेर आग्रह गर्न चाहन्छु वैधानिक कानुन अधिकृतहरूलाई, वकिलहरूलाई।
सत्तारूढ दलबीचको 7 बुँदे सम्झौतामै उल्लेख भएको संविधान संशोधनको विषय दुई तिहाईले गर्न सक्ने भए पनि त्यो कति सम्भव छ? संविधानको अङ्ग मध्येका अन्य दललाई बाहिर राखेर गरिने यस्ता संशोधन कति सहज हुन सक्छ? प्रश्नहरू तमाम उठिरहेको बेला काँग्रेस सभापति शेरबहादुर देउवा भने उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष हुने गरी संविधान संशोधन गर्नुपर्ने दावी गर्छन्।
हाम्रो भाइ गगन थापाजीले धेरै कुरा भनिसक्नुभयो भन्ने कुरा पनि छैन। समय धेरै पछि अब चाहिँ कुरा के भने चाहिँ तपाईँहरूलाई पुरा पुरा सपोर्ट हुनेछ। हाम्रो पार्टीको कति कुराहरू चाहिँ नि छन् वास्तवमा, ती कुराहरू चाहिँ नि अब तपाईँहरूको चाहिँ पनि यो सहभागिता पार्लियामेन्टमा होस्, राज्यसभामा होस्, जहाँ पनि होस्, लयरहरूको पनि उपस्थिति हुनु बेस हुन्छ। किनभनेदेखिलाई त्यहाँ धेरै कानुनी समस्याहरू आइपर्छन्।
देउवाको यस्तो दावी स्वाभाविक भने देखिन्न। उपराष्ट्रपति देशको दोस्रो ठूलो सर्वोच्च पद हो। यसरी मर्यादा र अहोदामा उपराष्ट्रपति प्रधानमन्त्री भन्दा माथि रहने र राष्ट्रसभाको अध्यक्ष प्रधानमन्त्री भन्दा पनि तल हुने भएकाले यो कसरी सम्भव हुन्छ? यसको मर्यादाक्रम कसरी मिलान हुन्छ? प्रश्नहरू तमाम छन्। यस्तोमा प्रधानमन्त्री केपी ओली भने संविधान संशोधनको विषयमा संसदलाई जानकारी दिँदा सबैको सहभागितामा हुने भनिरहेका देखिन्थे।
संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु।
संविधान संशोधनको एजेन्डा राजनीतिक वृत्तमा पसे पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने काँग्रेस एमाले संविधान संशोधन गर्नका लागि नभई सत्ता सहकार्य अर्कै काम गर्न बनेको दावी गरिरहेको छ।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
दलहरूबीच यसरी संविधान संशोधनको विषयमा बहस चल्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भने संविधान संशोधन गर्ने बेला नभएको तर्क गरिरहेकी छन्। उनले संविधानको भाषा नमिले पनि सुरुदेखि अन्तिमसम्म सबै विषय छोएकाले अहिले संशोधनको समय नभएको भनिरहेकी छन्।
हालाकि हामी कानुन पढेका मानिसहरूले हेर्दाखेरि यो संविधानमा भाषा मिलेको देखिँदैन। एउटा क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ।
संविधान संशोधनका यसरी चलिरहेका विमर्शले के संविधान संशोधन काँग्रेस एमालेको सत्ता गठबन्धनले गर्ला? यो प्रश्न चासोपूर्वक हेरिएको छ। तर संविधान संशोधनको विषय सहज पनि नभएकाले पर्याप्त छलफल, चुनावी एजेन्डा लगायतमा विषयमा समेत ध्यान केन्द्रित गर्नुपर्ने आवाज उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, एकअर्कामा निकट भएकोदेखि कट्टर आलोचक बनेका पात्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै पर्छन्। पछिल्लो समय ओली र प्रचण्डबाट एकअर्काका विरुद्ध अझ आक्रामक अभिव्यक्ति आइरहेका छन्। ओली प्रचण्डका सार्वजनिक अभिव्यक्तिले राजनीतिमा मात्रै नभई दुई नेताहरूको व्यक्तिगत सम्बन्धमै खलल पुग्न सक्ने खतरा देखिन्छ। प्रधानमन्त्री केपी ओलीले सार्वजनिक मञ्चमा राजनीतिक स्वार्थ पूरा गर्न प्रचण्डमाथि लगाएको आरोप होस् वा प्रचण्डले ओलीमाथि लगाएको आरोप नै किन नहुन्, सत्तामा मिल्दासम्म ठिक हुने तर सत्ता सहकार्य टुट्दा कसरी यस्तो हुन सक्छ? यदि उनीहरूले लिएका जिकिर सही छन् भने किन बारम्बार सहकार्य भइरहन्छन्? यस्ता जिज्ञासाले नै अराजकता फैलाउने र मौलिकतामाथि खलल पुर्याउने काम भएको कुरा लुकेको छैन भन्न कठिन छैन। हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिमा यस्ता दुई नेता जो एकअर्कामा निकट भएकोदेखि कट्टर आलोचक बनेका पात्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुनै बेला नेकपा गठन गरेर एकै दलका दुई अध्यक्ष समेत बने। तर दुई ठूला कम्युनिस्ट पार्टीहरूको एकता र दुई अध्यक्षको अभ्यास ओली प्रचण्डलाई फापेन। यसपछि फरक फरक दल बनेर पनि सधैँ एकअर्का विरुद्ध आगो ओकल्दै आएको ओली प्रचण्ड सम्बन्ध अझै सग्लो भएको स्थिति छैन। नेकपा विभाजन पछिको सहकार्य पनि विफल। नेकपा एमाले र माओवादी केन्द्रले 2079 सालको आम निर्वाचनपछि बनेको नयाँ सरकारमा पनि सहकार्य गरे। काँग्रेस माओवादीले गठबन्धन गरेर निर्वाचन लडे पनि बहुमत प्राप्त नभएपछि सत्ता नेतृत्वका लागि किचलो उत्पन्न भएको थियो। त्यसपछि उक्त निर्वाचनमा पहिलो दल बनेको काँग्रेस माओवादीलाई सत्ताको नेतृत्व छाड्न असमर्थ रह्यो। यसपछि एमालेसँगकै सहकार्यमा माओवादी नेतृत्वमा सरकार बन्यो। तर पनि ओली प्रचण्ड तालमेल मिलेन। फलत सत्ता समीकरण कंग्रेसतिर केन्द्रित भयो। त्यसपछि परिवर्तित समीकरणमा काँग्रेस एमालेको सहकार्यमा सरकार बनेको स्थिति छ। यसपछि ओली र प्रचण्डबाट एकअर्का विरुद्ध अझ आक्रामक अभिव्यक्ति आइरहेका छन्।
शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन।
माओवादी केन्द्रले सधैँ ओलीमाथि भ्रष्टाचारी र बिचौलिया संरक्षक भन्दै गम्भीर आरोप लगाउने गरेको छ र यो सरकार निर्माणको जग पनि भ्रष्टाचारी र बिचौलियासँगै जोडिएको माओवादीले आरोप लगाउने गरेको छ। ओली प्रचण्ड जुहारीमा प्रचण्डले सँगै यही यस्तै अन्य आरोपहरू पनि दोहोर्याउने गरेका हुन्।
नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो।
उता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रचण्ड विरुद्ध जवाफी आक्रोश पोख्ने गरेका छन्। ओली र प्रचण्ड बीच पछिल्लो केही दिन यता मात्रै पटक पटक सार्वजनिक रूपमा दोहोरी चल्ने गरेको देखिन्छ। यही क्रममा पछिल्लो समय ओलीले माओवादी र प्रचण्डमाथि झुट र बेइमानीको आरोप लगाउने गरेका छन्।
यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
त्यस्तै प्रधानमन्त्री ओलीले काँग्रेस र एमाले समीकरणलाई स्थायित्व र स्थिर सरकारका लागि मिलेको दावी गर्दै माओवादीलाई अनुचित तत्त्वको रूपमा परिभाषित गर्ने गरेका छन्। यो पनि प्रचण्डले लगाउने गरेका आरोपहरू विरुद्धको ओलीको अर्को काउन्टर हो।
अहिले हामीले काँग्रेस र हामी मिलेर सरकार बनाएका छौँ, यो देशको स्थिरताका लागि, स्थायित्वको लागि र अरू अनेक प्रकारका अनुचित क्रियाकलापहरू, अनुचित खालका शक्तिहरूलाई बोक्नुपर्ने बाध्यता, त्यसलाई समाप्त पारे अगाडि बढौँ भन्ने एउटा सङ्कल्पका साथ र हामी सफलताका साथ अगाडि बढेका छौँ। आन्तरिक रूपमा देशको अर्थतन्त्रलाई अगाडि बढाएका छौँ।
ओली प्रचण्डको यी सार्वजनिक अभिव्यक्तिले राजनीति मात्र नभई दुई नेताको व्यक्तिगत सम्बन्धमै खलल पुग्न सक्ने खतरा समेत देखिन्छ। पछिल्लो समय बाक्लै र गम्भीर प्रकृतिका आरोप प्रत्यारोप छताछुल्ल हुँदा एमाले र माओवादी कार्यकर्ता स्तरमा समेत बेमेलताको वातावरण सिर्जना हुन सक्ने खतरा पैदा भएको छ। पटक पटक मुलुकको नेतृत्व गरिसकेका दलका नेताहरू नागरिक र देशको चिन्ताभन्दा दलीय मुद्दामा मात्रै तल्लो स्तरमा ओर्लिएर भिड्नु समग्र देशकै लागि दुखद विषय बन्न सक्छ।
दर्शकवृन्द, विपक्षीहरूले सरकार अस्वाभाविक रूपमा बनेको, भ्रष्टाचारीलाई संरक्षण गरेको र राजनीतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा काम गरेको आरोप लगाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी भ्रष्टाचार र बेथिति विरुद्ध काठमाडौँमा खबरदारी सभाका नाममा शक्ति प्रदर्शन गरिसकेको छ। अर्को विपक्षी दल राजसभा सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पूर्वाग्रही राखेर हिरासतमा लिएको भन्दै विरोधमा सरकार विरुद्ध प्रदर्शनमै छ। यही बेला Belt and Road Initiative BRI framework सम्झौतापछि सत्ता साझेदार दल नेपाली काँग्रेसका नेताहरूले विभिन्न आशंका गरिरहेका छन्। यता कोशी प्रदेशमा पहिचानवादीहरूको आन्दोलन जारी नै छ। पहिचानवादीहरूको निशानामा पनि एमाले नै परेको छ। यसरी जताबाट पनि एमाले सङ्कटै सङ्कटमा फसेको देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
सरकारको नेतृत्व गरेको नेकपा एमाले यही मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। जागरण सभा नाम दिएको उक्त सभा एमाले अराजकता विरुद्ध सामाजिक सद्भाव, राष्ट्रिय एकता र राजनीतिक स्थिरताको सन्देश दावी गरे पनि मुख्य उद्देश्य विपक्षी दलहरूलाई शक्ति देखाउनु थियो। विपक्षीहरूले सरकार अस्वाभाविक रूपमा बनेको, भ्रष्टाचारीलाई संरक्षण गरेको र राजनैतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा काम गरेको आरोप लगाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीले भ्रष्टाचार र व्यथिति विरुद्ध 10 कार्तिकमा काठमाडौँमा खबरदारी सभाका नाममा शक्ति प्रदर्शन गरेको थियो। अर्को विपक्षी दल रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पूर्वाग्रह राखेर हिरासतमा लिएको विरोधमा सरकार विरुद्ध प्रदर्शनमै छ। विपक्षी दुई दलले भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि सार्वजनिक रूपमै दबाव बढाएपछि एमाले उस्तै शैलीमा प्रष्टीकरण दिन सभा गरेको थियो। सभा मार्फत एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शंकर पोखरेलले नागरिकमा आशा जगाउने नभएर प्रस्तुति दिन समय खर्चिए।
सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ। सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ।
जागरण सभाको अर्को उद्देश्य एमाले नेतृत्वसँग जोडेर प्रचार गरिएको काण्डहरूबारे प्रस्ट्याउनु रहेको थियो। यति ओम्नी गिरिबन्धु हुँदै कम्बोडियामा लगानीसम्मका प्रचारको अध्यक्ष ओली र महासचिव पोखरेलले प्रस्ट्याउन खोजेका थिए। भ्रष्टाचार भनेर प्रचार गरिएका कुनै पनि मुद्दामा एमाले नेताहरूको गल्ती नरहेको ओली र महासचिव पोखरेलले जिकिर गरे। विशेष गरी कम्बोडियाको टेलिकमसँग जोडेर भइरहेको प्रचारको खण्डनमा ओली र पोखरेलले समय खर्चिए।
सरकारले एक पैसा पनि खर्च नगरेको परियोजनाका सन्दर्भका बारेमा नेकपा एमाले ओम्नी जोडेर भ्रष्टाचारको विषय भनेर प्रचार गर्ने काम गरिन्छ। यो कस्तो प्रकारको कुप्रचार हो? जनताको जीवन रक्षाको भावनालाई यसरी अवमूलन गर्ने काम भइरहेको छ नेकपा एमाले र ओम्नीका नाममा। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेकपा एमालेसँग जोडेर अर्को एउटा विषय निकै चर्चामा ल्याउने गरिन्छ। त्यो विषय के हो त भन्दाखेरि यति होल्डिङका नाममा नेकपा एमालेलाई जोड्ने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, वीरेन्द्र राजा, पूर्व राजा वीरेन्द्रको ट्रस्ट सम्पत्ति ट्रस्टका रूपमा रूपान्तरित भएपछि त्यो सम्पत्ति अन्तर्गतको एउटा भवनलाई भाडामा लगाउने समग्र प्रक्रिया पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा टुङ्गेको प्रक्रियालाई नेकपा एमालेसँग जोडेर नेकपा एमालेलाई बदनाम गर्ने प्रयत्न गरिन्छ।
जागरण सभाको नाममा बचाउ सभा गरेको एमालेलाई स्थानीय तहको उपनिर्वाचनले अर्को झड्का लाग्यो। गत मङ्सिर 16 गते सम्पन्न उपनिर्वाचनले नेकपा एमालेलाई तेस्रो स्थान दिलायो। यो नतिजाले नेकपा एमाले आत्तिएको छ। सोचे अनुसारको नतिजा नआएको एमालेको निष्कर्ष छ।
हामी यसको अब समग्र रिपोर्ट आइसकेपछि समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो, हामीले हाम्रो शक्ति विन्यास गर्ने कुरामा कहीँ तलमाथि पऱ्यो कि त्यो बुझौँला। तर त्यस्तो निराशाजनक कुरा होइन। किर्तिपुरको 79को निर्वाचनमा पनि आएको परिणाम थाहा छँदैछ। त्यसबेला डल्लै गठबन्धन मात्रै पनि थिएन, तर पनि हामीले जित्न सकेका थिएनौँ। हामीले त्यसबेलाभन्दा प्रगति गरेका छौँ अहिले, होइन? म तथ्य अङ्कमा भन्नुभन्दा पनि त्यो हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन।
एउटा अध्यक्ष, दुईटा उपाध्यक्ष सहित हामीले चाहिँ समग्रमा 8 सिटमा विजय हासिल गऱ्यौँ। तर यति हुँदाहुँदै पनि यो परिणामलाई हामीले अलिक गम्भीरतापूर्वक पनि लिएका छौँ। खास गरी काठमाडौँ किर्तिपुर नगरपालिका 16 नम्बर वडा, किर्तिपुरका पनि केही वडाहरू जस्तो सहरी क्षेत्रमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो ढङ्गले परिणाम आउन नसकेको कुराप्रति हामी अलिक गम्भीर पनि भएका छौँ।
यति बेला Belt and Road Initiative BRI framework सम्झौतापछि सत्ता साझेदार दल नेपाली काँग्रेसका नेताहरूले विभिन्न आशंका व्यक्त गरेपछि एमाले झस्कियो। यता कोशी प्रदेशमा पहिचानवादीहरूको आन्दोलन जारी नै छ। पहिचानवादीहरूको निशानामा पनि एमाले नै परेको छ। हाल केन्द्र सरकारमा संसदको सबैभन्दा ठूलो दल काँग्रेस र दोस्रो ठूलो दल एमालेको गठबन्धन छ। यही अवस्थामा भएको उपनिर्वाचनमा नेकपा एमाले तेस्रो पोजिसनमा झर्दा सत्ताकै नेतृत्वकर्ता दल कमजोर भइरहेको भाष्य स्थापित भइरहेको देखिन्छ। एमाले कमजोर हुँदै गएको संकेत देखिन थालेपछि पार्टीभित्र देखिएका गल्ती कमजोरीलाई स्वीकार गरेर आउँदा दिनमा सुधार गर्न ध्यान केन्द्रित गरिनुपर्नेमा एमाले नेताहरूले जोड दिन थालेका छन्।
अरूले के बुझिएको छ थाहा छैन। हाम्रो अध्यक्षलाई या चाहिँ के अरे पार्टी हेडक्वार्टरका नेताहरू उहाँहरू विश्व कमरेड पार्टी हेडक्वार्टर हुनुहुन्छ, धेरैले त्यहाँ भने हुँदैन क्या, एकदम राम्रो भयो कमरेड आजको प्रोग्राम, एकदम राम्रो भयो कमरेड भने भन्न चाहिँ च्यासलमा पुग्ने बालुवाटारमा पुग्नेको यो पार्टीभित्र कुनै कमी छैन। तर रियल साँचो कुरा के हो त? पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ हामी चाहिँ तपाईँको माधव नेपाललाई निशानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, ओली सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौँ भ्यालीको एउटा अनुहार पनि देखिएन।
जनस्तरमा दुई तिहाईको सरकारप्रतिको आक्रोश बढिरहेका बेला ओलीले भाटभटेनीका साहु मिनबहादुर गुरुङबाट जग्गा दान लिएर उनैबाट पार्टी कार्यालय शिलान्यास गराएका थिए। त्यस्तै भ्रष्टाचारीको मुख नै हेर्दिन भन्ने प्रधानमन्त्री ओलीले आफ्नो दलको पार्टी कार्यालय भवन बनाउन विवादित व्यापारीसँग जग्गा दान लिएको चौतर्फी विरोध भएको थियो। यसैगरी गत असोजमा बाढी पहिरोको कहरमा मुलुक पर्दा काम गर्न नसकेपछि पनि ओली सरकार आलोचित बनेको थियो। यस्ता थुप्रै कारण एमालेको शक्ति घट्दै गएको विश्लेषण हुन थालेको छ। यद्यपि दलको शक्ति जाँच्ने भनेकै आम निर्वाचन नै हो। एमालेको शक्ति पनि आगामी निर्वाचनले नै निर्धारण गर्नेछ।
दर्शकवृन्द, कर्मचारी तन्त्रको कार्यशैली हरेक जसो सरकारको टाउको दुखाइको विषय बन्ने गरेको छ। विगतमा देशका कार्यकारी प्रमुखले नै कार्यकारीले ढाँटे टेरेनन् भनेर हारुवार गरेको सुनिएकै हो। यसैबीच संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्रीको निर्देशन कर्मचारीले नटेर्ने प्रवृत्ति विकास भएको र यो राम्रो नभएको बताए। अब कर्मचारी को प्रति उत्तरदायी छन् भन्ने प्रश्न खडा भएको छ। कर्मचारी तन्त्रमा वैज्ञानिक कार्य सम्पादन मापनको आधार नहुँदा चोरलाई चौतारो, साधुलाई सुली बनेको सार्वजनिक प्रशासनमा दलै पछि ट्रेड युनियन हाबी हुँदा दलगत आस्थाका आधारमा काम गर्ने प्रवृत्ति बढेको छ। मुलुकी प्रशासनमा ट्रेड युनियन हाबी हुँदा तोकिएको समयमा काम नगर्ने र पदीय दुरुपयोग गर्ने कर्मचारीलाई कारवाही गर्न समेत नसकिने अवस्था देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा सुशासन कायम हुन नसक्नु, भ्रष्टाचार तथा घुसखोरी मौलाउनु र देश रूपान्तरण हुन नसक्नुमा सरकारी कर्मचारी ज्यादा जिम्मेवार रहेको तर्क हुँदै आएका छन्। मूलत राजनीतिक दल र नेताहरूले देश बिगारेको आरोप लाग्ने गरेको नेपालमा सरकारी कर्मचारीहरूको रवैयाबारे पनि बेला बेला चर्चा हुने गरेको छ। कतिपय मन्त्रीहरू नै कर्मचारीका अघि केही गर्न नसकेको भन्दै निरीह अभिव्यक्ति दिन्छन्। मन्त्रीलाई मात्र होइन, प्रधानमन्त्रीलाई समेत कर्मचारीले नटेर्ने अवस्था सिर्जना भएको छ। सोचौँ त, प्रधानमन्त्री र मन्त्रीहरूलाई नै नटेर्ने कर्मचारीहरूले सर्वसाधारण सेवाग्राहीलाई कति टेर्दा हुन्? कुनै निकायमा जाँदा फटाफट काम बनोस् र हैरानी खेप्नु नपरोस् भन्ने आम सेवाग्राहीको इच्छा हुन्छ, तर उनीहरूले कर्मचारीबाट पालै पछि हैरानी खेप्नु परेको गुनासो गरिरहन्छन्। गत सोमबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नै प्रधानमन्त्रीको निर्देशन कर्मचारीले नटेर्ने प्रवृत्ति विकास भएको र यो राम्रो नभएको बताएका थिए। मुख्य सचिवले कर्मचारीहरूलाई निर्देशन दिँदा निर्देशन पालना नहुने गरेको भन्दै उनले सरकार र मुख्य सचिवले भनेको नमान्ने तर अख्तियारले भन्दा 10 मिनेटमै काम गर्ने प्रचलन कर्मचारी तन्त्रमा हावी भएको बताए। अख्तियारसँग डण्डा, कानून र हतकडी लगाउने क्षमता भए पनि त्यसको सही रूपमा प्रयोग हुनुपर्ने समेत उनले बताएका थिए।
अहिले मुख्य सचिवले तपाईँहरू सचिव जतिलाई एउटा निर्देशन दिनुभयो भने तपाईँहरू अन्कनाउनुहुन्छ, तर अख्तियारले भन्नुभयो भने 10 मिनटमा तपाईँहरू काम गर्नुहुन्छ, किनभने अख्तियारमा डन्डा पनि छ, कानुन पनि छ, तपाईँहरूसँग हतकडी लाउने क्षमता पनि छ। त्यो सही रूपमा प्रयोग हुनु पर्यो भन्ने हाम्रो चाहना छ।
कर्मचारीहरूमा उच्च नैतिकता कायम हुनुपर्ने बताउँदै मुख्य सचिव एकनारायण अर्यालले शासनमा सहकार्य गर्ने सबै पात्रहरू नैतिक, सदाचारी र इमान्दार बन्नुपर्ने बताए। आफूलाई नैतिकवान ठानिरहँदा अरूलाई अनैतिक ठान्ने प्रवृत्ति बढी देखिएको उनको भनाइ थियो। बहुआयामिक रूपमा देखा परेको भ्रष्टाचार निर्मूल पार्न सरकार, सार्वजनिक, निजी क्षेत्र तथा नागरिक सबैको सहकार्य आवश्यक हुने उनले बताए।
बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सार्वजनिक, सरकारी, निजी क्षेत्र एवं नागरिक समाजसँगको सहकार्य र सहयोग निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको छ र रहिरहनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक तथा कानुनी निकायहरूलाई भ्रष्टाचारजन्य क्रियाकलाप निवारण गर्न आवश्यक सहयोग एवं निरन्तर रूपमा उपलब्ध गराई अझ प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
गत असोज 8 गते एक अन्तर्वार्तामा गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले देश नबन्नुमा 80% सरकारी कर्मचारी जिम्मेवार रहेको बताएका थिए। नेपालमा कुनै पनि विकास कार्यक्रम कार्यान्वयनमा कर्मचारीहरूको अवरोध नै मुख्य चुनौती रहेको उनी बताउँछन्। आफ्नो 30 वर्षीय अनुभवमा कुनै पनि कार्य प्रगतिको 80% अवरोध सरकारी कर्मचारीको रहने गरेको र 20% अवरोध राजनीतिक दलका नेताहरूको रहने गरेको उनको तर्क थियो। व्यवसायीहरू समेत सरकारी कर्मचारीका कारण अनेक दुःख खेप्नु परेको गुनासो गर्दछन्। भदौ 25 गते एक कार्यक्रममा निर्माण व्यवसायी निकोलस पाण्डेले व्यवसायीहरूको असली दुश्मन सरकारी कर्मचारी भएको आरोप लगाएका थिए। उनले सरकारी कर्मचारीहरू भनेको निलो पाइन्ट सेतो सर्ट लगाउने पढे लेखेका गुण्डा भएको गम्भीर आरोप लगाए।
यिनीहरू भनेको निलो प्यान्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुन्डा हुन् यिनीहरू। हेर्नुहोस्, यिनीहरूले हाम्रो बुवालाई पनि त्यस्तै दुःख दिए, आज आएर आजको दिनसम्म पनि यिनीहरूले हामीलाई दुःख दिइरहेको छ। हामी के गर्न सक्छौँ? ठेक्का हाल्नलाई पैसा दिनुपर्छ, ठेक्का परेपछि ठेक्का साइन गर्नलाई पैसा दिनुपर्छ, साइन गरेपछि काममा गएर साइट पोजिसन लिन पैसा दिनुपर्छ, बिल बनाउन पैसा दिनुपर्छ। त्यो बिल बनाइसकेपछि पनि फेरि उनीहरूले पटक पटक हामीलाई साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भियो गर्नलाई पैसा दिन्छ, त्यो भियोको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ।
निर्माण व्यवसायीहरूले आयोजनामा ठेक्काको आवेदन हाल्दा, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्दा, हस्ताक्षर भएपछि काम सुरु गर्दा, बिल बनाउँदा र आयोजनाहरूको म्याद थप गर्दा समेत कर्मचारीलाई पटक्कै पछि घुस दिनुपर्ने अवस्था रहेको भन्दै आक्रोश व्यक्त गरेका थिए। यसरी कर्मचारीहरूले निर्माण व्यवसायीहरूलाई घर खेत विहीन बनाएको उनको दावी थियो। यस्ता हैरानी व्यवसायीले मात्रै होइन, सबै क्षेत्रका सेवाग्राहीले खेप्नु परेको छ। भनिन्छ, कर्मचारी तन्त्र देशको स्थायी सरकार समेत हो। मुलुकको समग्र प्रशासनिक बागडोर सम्हाल्ने कर्मचारी तन्त्र समय अनुकूल अपडेट र स्मार्ट बन्न नसक्दा मुलुकले हरेक काममा गति लिन नसकेको आरोप लाग्ने गरेको छ। लोकसेवा मार्फत कडा प्रतिस्पर्धामा अब्बल भएर नियुक्ति लिने कर्मचारीहरूले जति मेहनत त्यहाँसम्म पुग्नका लागि गर्दछन्, त्यति नै मेहनत देशको मुहार बदल्नका लागि र जनताको सेवाका लागि गर्न सक्नु पर्दथ्यो। तर केहीलाई छाडेर हेर्ने हो भने अक्सर कर्मचारी हुनुको रवाफ र दम्म पालेर फाइल सारेर घुस र कमिसनको चक्करमा लागेर घाम ताप्दै दिन बिताउने सबैभन्दा अल्छीहरूको जमात जस्तो बन्न पुगेको छ कर्मचारी तन्त्र। हुन त उनीहरूको सेवा सुविधा र सही व्यवस्थापनमा सरकार पनि चुकेको होला, तर राष्ट्रसेवक कर्मचारीहरूले गुण्डाको उपाधि पाउनु पक्कै पनि शोभनीय विषय होइन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।